नमस्ते साथीहरू, एसइई पूरकको नतिजा कहिले आउँछ भन्ने यस भिडियोमा भन्ने छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भिडियोतिर लागौँ। एसइई पूरकको नतिजा असोजको तेस्रो साता आउनेछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसइई को पूरक ग्रेड वृद्धिको नतिजा असोज तेस्रो सातासम्म सार्वजनिक गर्ने भएको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार दशैं अघि नै नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको छ। परीक्षा नियन्त्रण कक्षा 10 का नन्दलाल पौडेलका अनुसार अहिले पुस्तिका उत्तर पुस्तिका परीक्षण सकेर केन्द्रमा ल्याउने काम भइरहेको छ। पौडेलका अनुसार उत्तर पुस्तिका परीक्षण उपत्यका 3 सहित 34वटा केन्द्रबाट भएको थियो। बोर्डका अनुसार धेरै स्थानबाट प्राप्ताङ्क समेत आइसकेको छ। केही केन्द्रमा उत्तर पुस्तिका परीक्षण सकिएको भए पनि प्रतिकूल मौसमका कारण प्राप्ताङ्क तथा उत्तर पुस्तिका ल्याउन सकेको छैन। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फर्मलाई असर नपार्ने गरी नतिजा प्रकाशन गर्न तयारी गरेको हो। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 11 को रजिस्ट्रेसन फर्म भर्ने विषय समय कार्तिक 15 गते भित्रलाई तोकिएको छ। विलम्ब शुल्क तिर्नका लागि भनेर कार्तिक 30 भित्रको समय तोकिएको छ। तर कुन दिनदेखि फर्म भर्ने पाइने भन्ने विषयमा बोर्डले वार्षिक कार्यतालिकामा नखुलाई पनि सामान्य एक महिनाको समय राखेर फार्म भर्न लगाइने चलन छ। फारम भर्न समय नसक्दै नतिजा प्रकाशन गर्ने योजना साथ काम भइरहेको पौडेलले जानकारी दिनुभयो। 2080 सालको एसईमा नियमित परीक्षार्थीका रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी भएका छन्। ग्रेड वृद्धि निर्देशिका 2068मा दुई विषयमा एनजी आएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था थियो। निर्देशिकाको उक्त व्यवस्थालाई सम्बोधन गरी परीक्षामा अनुपस्थित तथा नन ग्रेड सबैलाई परीक्षामा सामेल हुने अवसर दिएको थियो। 2,34,000 विद्यार्थीको एनजी आएकोमा ग्रेड वृद्धि परीक्षामा भने 2 लाख नै 9,804 विद्यार्थी मात्रै सहभागी थिए।